अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्याण्डलाई अमेरिकाको भाग बनाउने चाहना सार्वजनिक गरेपछि अन्तर्राष्ट्रिय स्तरमा चर्चा तीव्र बनेको छ। व्हाइट हाउसले यस सम्बन्धमा सैन्य हस्तक्षेपसहित सबै विकल्प खुल्ला रहेको संकेत गरेको छ। ग्रीनल्याण्डको रक्षा जिम्मेवारी डेनमार्कसँग रहेको छ, तर अमेरिका सैन्य कारबाहीतर्फ उन्मुख भए नेटो गठबन्धनमै सङ्कट सिर्जना हुन सक्ने विश्लेषण भइरहेको छ, किनकि एक सदस्यले अर्कोमा आक्रमण गर्नु अभूतपूर्ण कदम हुनेछ। ट्रम्पले ग्रीनल्याण्डलाई अमेरिकी राष्ट्रिय सुरक्षाका लागि रणनीतिक रूपले महत्त्वपूर्ण बताउँदै आएका छन्। उनले कुनै प्रमाण नदिई ग्रीनल्याण्ड आसपास रुस र चीनको सक्रियता बढेको दावी पनि गरेका छन्। विशेषज्ञहरूका अनुसार ग्रीनल्याण्ड कब्जा गर्न कठिन नपर्ने भए पनि यसको राजनीतिक र सैनिक परिणाम गम्भीर हुन सक्छ। 58,000 जनसङ्ख्या भएको यो विशाल भूभागमा स्थानीय सेना छैनन् र सुरक्षाको जिम्मा डेनमार्कले लिएको छ। रक्षा संयन्त्र सीमित भएको कारणले यो क्षेत्र सहज लक्ष्य मानिन्छ। वर्तमानमा अमेरिका ग्रीनल्याण्डको पिटुफिक स्थित सैन्य केन्द्रमा 100 भन्दा बढी सैनिक तैनात राख्दै आएको छ, जसलाई आवश्यक परे भविष्यको कारबाहीको आधार बनाइने अनुमान छ। तर ग्रीनल्याण्ड खरिद वा हस्तान्तरण कानुनी रूपमा जटिल हुनेछ। त्यसका लागि अमेरिकी काङ्ग्रेसको स्वीकृति र ग्रीनल्याण्डमै जनमत संग्रह आवश्यक पर्ने सम्भावना विश्लेषकहरू बताउँछन्।